जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को पाठ 7 अन्तर्गत 62/63 पछिका राजनीतिक घटनाक्रमबारे छलफल गर्नेछौँ। ल, आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ विक्रम सम्वत 2062/63 पछिका राजनैतिक घटनाक्रम। राजा ज्ञानेन्द्र आफैले विघटन गरेको प्रतिनिधि सभालाई वैशाख 11 गतेको सम्बोधन मार्फत पुनर्स्थापना गरे। लोकतन्त्रको पुनर्स्थापना भएपछि विक्रम सम्वत 2063 वैशाख 15 गते प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। त्यसपछि गिरिजा प्रसाद कोइराला नयाँ सरकारको प्रधानमन्त्री भए। ज्येष्ठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाको बैठकले निम्नानुसारको ऐतिहासिक घोषणा गर्यो। ती मुख्य घोषणाहरू के हो त? व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाद्वारा प्रयोग गरिने, नेपाल राज्यको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने, श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिने, शाही नेपाली सेनाको नाम नेपाली सेना रहने। अर्को मुख्य घोषणामा राजपरिवारको आय र सम्पत्तिमा कर लगाइने, प्रधान सेनापति नियुक्ति मन्त्री परिषदले गर्ने, राजाले गरेका गतिविधिमा संसद र अदालतमा प्रश्न उठाउन पाइने, प्रचलनमा रहेको राष्ट्रिय गान परिवर्तन गरी त्यसको वैकल्पिक व्यवस्था गर्ने। अर्को मुख्य घोषणामा नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा। प्रतिनिधि सभाको घोषणा पश्चात नेपालको राज्य व्यवस्थामा ठूलो परिवर्तन भयो। 2063 मङ्सिर 5 गते सशस्त्र द्वन्द्वरत नेकपा माओवादी र नेपाल सरकारबीच बृहत शान्ति सम्झौता सम्पन्न भयो। उक्त बृहत शान्ति सम्झौतामा नेकपा माओवादीका तर्फबाट पुष्पकमल दाहाल र नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको हस्ताक्षर भयो। यस सम्झौताले 10 वर्षे जनयुद्धको अन्त्य र शान्ति स्थापनाको बाटो खोल्यो। नेपालको अन्तरिम संविधान 2063। विक्रम सम्वत 2063 माघ 1 गते राजनीतिक सहमतिको दस्तावेजको रूपमा नेपालको अन्तरिम संविधान 2063 जारी गरियो। नेपालको अन्तरिम संविधानको मूल मर्म नै संविधान सभाको निर्वाचन गराउनु थियो। अन्तरिम समयको लागि बनाएको सहमतिको दस्तावेज भए पनि यो संविधानले धेरै अग्रगामी व्यवस्थाहरू गरेको थियो, जस्तै समानुपातिक समावेशी, महिला, दलित, पिछडिएका क्षेत्र, मधेसी, आदिवासी जनजाति समुदाय र वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउनको लागि समानुपातिक समावेशी सिद्धान्तको अवलम्बन गरेको थियो। राज्यको पूर्ण संरचना, देशमा व्याप्त वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरूलाई समाधान गर्नको लागि राज्यको पुनर्संरचना गर्ने कुरा उल्लेख गरेको थियो। लोकतन्त्रका महत्त्वपूर्ण तत्त्वहरू। लोकतन्त्रका महत्त्वपूर्ण तत्त्वहरू जस्तै प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्था, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका तथा कानुनी राज्यको अवधारणाप्रति राज्यले प्रतिबद्धता व्यक्त गरेको थियो। यो संविधानले राजतन्त्रको विविधता अन्त्य गरी नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा स्थापित गरेको थियो। नेपालको वर्तमान संविधानको जति पनि सकारात्मक पक्षहरू छन्, तिनको जग नेपालको अन्तरिम संविधान 2063 ले निर्माण गरेको। विक्रम सम्वत 2064 चैत्र 28 गते संविधान सभाको चुनाव सम्पन्न भयो। यस चुनावमा नेकपा माओवादीले धेरै सिट प्राप्त गर्यो। 2065 साल ज्येष्ठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई गणतन्त्रात्मक राज्य घोषणा गर्यो। यसरी सदियौंदेखि चल्दै आएको राजतन्त्रात्मक व्यवस्थाको अन्त्य भयो। राजा ज्ञानेन्द्रले नारायणहिटी दरबारबाट सार्वजनिक सम्बोधन गरी शान्तिपूर्ण रूपमा स्वइच्छाले गद्दी त्याग गरे। त्यसपछि संसदको रूपमा काम गरेको संविधान सभाले डाक्टर रामवरण यादवलाई नेपालको पहिलो राष्ट्रपतिको रूपमा निर्वाचित गर्यो। 2065 भदौ 2 मा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। देशको राजनीतिक अवस्थामा भने खासै सुधार आएन। त्यही बीचमा सरकार गठन र विघटनको कार्यहरू भइरहे। जस्तै 2066 ज्येष्ठ 11 माधव कुमार नेपाल प्रधानमन्त्री भए। 2067 माघ 23 मा झलनाथ खनाल प्रधानमन्त्री भए। 2068 भदौ 12 मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए।
उनी प्रधानमन्त्री भएको अवस्थामा 2069 ज्येष्ठ 14 मा संविधान सभाको विघटन भयो। संविधान सभाको दोस्रो निर्वाचन। संविधान सभाबाट संविधान निर्माणको लागि 4 वर्षसम्मको राजनीतिक दलहरूको सहमति, सहकार्य र एकताको प्रयास निष्प्रभावी रह्यो। सबै दलको सहमतिमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मिति 2069 चैत्र 1 मा चुनावी सरकार गठन भयो। यो सरकार दोस्रो पटक संविधान सभाको निर्वाचन गराउन सफल भयो। पहिलो संविधान सभाले संविधान घोषणा गर्न नसक्नुमा धेरै कारणहरू थिए, जस्तै विभिन्न विषयमा राजनीतिक दलहरू बीच सहमति नजुट्नु। पहिलो संविधान सभाले संविधान घोषणा गर्न नसक्नुका कारणहरू: विभिन्न विषयमा राजनीतिक दलहरू बीच सहमति नजुट्नु, राजनीतिक दलमा बुझाइ, विश्वास, परिपक्वता, अनुभव र जवाबदेहिताको अभाव, राजनीतिक दलहरू सरकार गठन र विघटन प्रक्रियामा लाग्नु, संविधान निर्माणमा जनताले दबाब दिन नसक्नु, मित्र राष्ट्रहरूले संविधान निर्माण गर्न आफ्नो तर्फबाट हस्तक्षेप गर्नु, राजनीतिक दल र कार्यकर्ताहरूले आन्दोलनको मर्म नबुझ्नु र विदेशी चलखेल आदि हुन्। विक्रम सम्वत 2070 मङ्सिर 4 गते दोस्रो पटक संविधान सभाको चुनाव सम्पन्न भयो। नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै सिट प्राप्त गरेकाले त्यस पार्टीका सभापति सुशील कोइरालाको नेतृत्वमा 2070 माघ 27 गते सरकार गठन भयो। राजनीतिक दलहरूको सुझबुझ, एकता र राष्ट्रप्रतिको समर्पणको कारण संविधानको निर्माण कार्यले तीव्रता पायो। यसरी विक्रम सम्वत 2072 असोज 3 गते संविधान सभामा राष्ट्रपति डाक्टर रामवरण यादवबाट नेपालको संविधान घोषणा गरियो। विक्रम सम्वत 2007 सालदेखि पर्खाइमा रहेका जनताले आफ्नै प्रतिनिधिहरूद्वारा लिखित संविधान प्राप्त गरे। 90% भन्दा बढी सभासदले संविधानको पक्षमा मतदान गरे। यो संविधान अनुसार नेपाल संघीय गणतन्त्रात्मक राज्यको रूपमा स्थापित भयो। संविधान सभाको कार्य सम्पन्न भएको हुनाले संविधान सभालाई व्यवस्थापिका संसदमा रूपान्तरण गरियो। संविधान घोषणा लगत्तै नेपालले अघोषित नाकाबन्दीको सामना गर्नु पर्यो। त्यसपछि खड्ग प्रसाद ओलीको नेतृत्वमा असोज 24 गते नयाँ मन्त्रीमण्डल गठन भयो। नेपालमा विक्रम सम्वत 2072 साल वैशाख 12 र 29 गते गएको शक्तिशाली भूकम्पले राष्ट्रका 14 जिल्लामा बढी असर गर्यो। यो विपदको घडीले पनि नेपाली राजनीतिक दलहरूलाई आपसी अन्तर्विरोध बिर्सेर उद्धार र पुनर्निर्माणको लागि एकै ठाउँमा बस्नुपर्ने आवश्यकता महसुस गरायो। यस परिस्थितिले संविधान निर्माण गरी राष्ट्र निर्माणको लागि एकजुट हुने वातावरण तयार भएको थियो। संविधानको प्रावधान अनुसार विक्रम सम्वत 2072 कार्तिक 11 गते विद्यादेवी भण्डारी पहिलो महिला राष्ट्रपति र नन्दबहादुर पुनलाई उपराष्ट्रपतिमा निर्वाचित गरियो। निर्वाचित प्रतिनिधि मार्फत संविधान लेख्ने नेपाली जनताको चाहना 65 वर्षपछि आएर पूरा भयो। वर्तमान संविधानले नेपालको अन्तरिम संविधानले जग हालेका लोकतन्त्र, समावेशीकरण, समानुपातिक निर्वाचन प्रणाली आदिलाई संस्थागत गर्यो भने एकात्मक राज्य व्यवस्थालाई पुनर्संरचना गरी 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहसहितको संघीय संरचना निर्माण गर्यो। संविधान जारी भइसकेपछिको सबैभन्दा पहिलो महत्त्वपूर्ण काम तिनै तहको व्यवस्थापिकाको निर्वाचन गराउनु थियो। स्थानीय तहको निर्वाचन 3 चरणमा सम्पन्न भएको थियो। पहिलो चरणको निर्वाचन विक्रम सम्वत 2074 वैशाख 31 गते बागमती, गण्डकी र कर्णाली प्रदेशको स्थानीय तहमा सम्पन्न भएको थियो भने दोस्रो चरणमा विक्रम सम्वत 2074 ज्येष्ठ 14 गते कोशी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा सम्पन्न भएको थियो। तेस्रो चरणमा विक्रम सम्वत 2074 असोज 2 गते मध्य प्रदेशको स्थानीय तहमा सम्पन्न भएको थियो। त्यसैगरी संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि दुई चरणमा सम्पन्न भएको थियो। नेपालको नयाँ नक्सा सार्वजनिक। नेपालको संसदले आफ्नो अतिक्रमित भूमि लिपुलेख, लिम्पियाधुरा सहितका भूभागलाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्यो। विक्रम सम्वत 2077 ज्येष्ठ 7 गते नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गरेको थियो भने निशान छापमा भएको नक्सा सच्याउन प्रतिनिधि सभाबाट ज्येष्ठ 31 गते र राष्ट्रिय सभाबाट असार 4 गते पारित भएपछि असार 4 गते नै राष्ट्रपतिद्वारा अनुमोदित भई सोही दिन नेपाल राजपत्रमा प्रकाशित भएको थियो। सातवटै प्रदेशको नामकरण। प्रदेश गठन भएको 5 वर्षपछि विक्रम सम्वत 2079 फागुन 17 गते प्रदेश 1 को नाम कोशी प्रदेश राखिएको थियो। प्रदेश सभामा रहेको कुल 93 सदस्य मध्ये 82 जना सदस्यले कोशी नाममा सहमति जनाएका थिए। नेपालको सातवटा प्रदेशमध्ये छवटा प्रदेशको नामकरण यसअघि नै भइसकेको थियो। सबै प्रदेशको राजधानीहरू पनि निश्चित गरिएको छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको दोस्रो निर्वाचन 2079। निर्धारित 5 वर्षको समयावधि पूरा गरी प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भयो। प्रतिनिधि सभाको र प्रदेश सभाको सदस्य चयन गर्न विक्रम सम्वत 2079 मङ्सिर 4 गते निर्वाचन सम्पन्न भएको थियो भने विक्रम सम्वत 2079 वैशाख 30 गते स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भयो। अर्को मुख्य राजनीतिक घटनाक्रममा विक्रम सम्वत 2079 पुस 10 गते पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको थियो। यसैगरी विक्रम सम्वत 2079 फागुन 25 गते रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएको थियो। यस पाठका केही गृह कार्य। पहिलो प्रश्न, संविधान सभा भनेको के हो? दोस्रो प्रश्न, पहिलो संविधान सभाबाट संविधान निर्माण हुन नसक्नका कारणहरू के के थिए? उल्लेख गर्नुहोस्। अर्को प्रश्न, नेपालको वर्तमान संविधान एक सहमतिको दस्तावेज हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।